भिडभाड र नालायकी लुकाउन सिभिल अस्पतालमा फोटो-भिडियो खिच्न रोक, लाचार बन्दै गएको बालेन सरकार। सरकारी अस्पतालमा नागरिकले दिनहुँ भोगिरहेको चरम शास्ति, भद्रगोल र जिम्मेवारीपन बाहिरिने डरले निजामती सिभिल अस्पताल प्रशासनले अस्पतालभित्रको भिडभाड, बिरामीको चाप र सेवा प्रवाहको फोटो तथा भिडियो खिच्न कडा रोक लगाएको छ। बिहिबार अनुगमन र रिपोर्टिङको लागि पुगेका सञ्चारकर्मीहरूलाई अस्पतालका सुरक्षा गार्डले क्यामेरा खोस्ने, फोटो र भिडियो लिन नदिने र खिचिसकेका दृश्यहरू समेत जबरजस्ती मेटाउन लगाउने हरकत गरेका छन्। जनतालाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउनु साटो आफ्ना कमजोरी बाहिर आउन नदिने यो हरकतले सरकार कतिसम्म कायर र लाचार बनेको छ भन्ने स्पष्ट पार्छ।
Extreme Energy Drink.
अस्पतालका सुरक्षा गार्डहरूले खुलेआम रूपमा अहिले भिडियो र फोटो खिचेर टिकटक र सामाजिक सञ्जालमा हाल्न थाले, त्यसले अस्पतालको नकारात्मक सन्देश मात्रै गयो भन्दै तस्बिर खिच्न रोक लगाएको नाङ्गो सत्य स्वीकारेका छन्। पेट सम्बन्धी गम्भीर समस्या लिएर उपचारको लागि पुगेका बिरामी विक्रम तामाङले आक्रोश पोख्दै भनेका छन्, यो सामाजिक सञ्जालको पपुलिजममा बनेको सरकार हो, तर अहिले फोटो र भिडियो गर्न नदिएर सरकारले आफ्नै गल्ती र नालायकी लुकाउन खोजिरहेको छ। बेडको अभाव, घन्टौँ लामो लाइन र बिरामीले पाएको नारकीय दुःख सार्वजनिक भएपछि नाङ्गिन पुगेको प्रशासनले सेवामा सुधार गर्नुको सट्टा सत्य दबाउन नागरिकको सूचनाको हक र प्रेस स्वतन्त्रतामाथि नै सिधै धावा बोलेको छ। चुनावको बेला हामी डिजिटल नेपाल बनाउँछौँ, सबै काम घरबाटै अनलाइन हुन्छ, जनताले कतै लाइन बस्नु पर्दैन भन्दै ठुला ठुला भाषण छाटेर भोट मागिएको थियो। तर आज सत्तामा पुगेपछि स्थिति सुध्रिनको साटो झनै भयावह बनेको छ। जहाँ गए पनि केवल लाइनै लाइनको शास्ति र सर्वसाधारणको रुवाबासी छ। अस्पतालमा टिकट काट्न र उपचार पाउन बिरामीको उस्तै बिचल्लीपूर्ण लाइन छ भने मालपोतमा उस्तै भद्रगोल र बिचौलियाको राज छ। त्यसैगरी ग्यास लिन घन्टौँ उभिनुपर्ने बाध्यता कायम छ भने पासपोर्ट र राहदानी लिन घाम पानी नभनी दिनभर लाइन बस्नुपर्ने नियतिबाट नागरिकले अझै मुक्ति पाउन सकेका छैनन्। अनलाइन प्रणाली र सुशासनको आकर्षक गफ दिएर सोझा जनतालाई मूर्ख बनाएकाहरूले आज नागरिकलाई मध्ययुगीन युगमा जस्तै लाइनमा उभ्याएर शास्ति दिइरहेका छन्। जनताका आधारभूत समस्या समाधान गर्न नसक्ने, अस्पतालमा बिरामीले पाएको दुःखको भिडियो खिच्न प्रतिबन्ध लगाएर आफ्नो नालायकी लुकाउन खोज्ने यो कस्तो व्यवस्था हो? जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयमा जिम्मेवार बन्नुको साटो सञ्चार माध्यम र सर्वसाधारणको मुख थुन्न खोज्नु सरकारको निरङ्कुश र तानाशाही सोचको पराकाष्ठा बाहेक केही हुन सक्दैन। यी सबै अस्तव्यस्तता र लाचारीको जिम्मेवारी वर्तमान नेतृत्वले लिनै पर्छ। रवि दाई, सरकार चलाउन, व्यवस्था सुधार्न र जनतालाई राहत दिन भनेर तपाईँले माग गर्नुभएको 100 दिनको समयावधि पनि अब समाप्त भइसकेको छ। 100 दिनमा चमत्कार गर्छौँ भन्नेहरूले न त देशभित्र एउटा सरकारी अस्पतालको लाइन सुधार्न सके, न त जनतालाई आधारभूत सेवा नै सहज बनाउन सके। उल्टै आफ्नै असफलता लुकाउन सूचना र भिडियोमाथि प्रतिबन्ध लगाउने यतिसम्मको नालायक र कायर बनेको छ यो तन्त्र। आफ्नो गल्ती सुधार्न नसक्ने, जनताका आधारभूत आवश्यकता पुरा गर्न नसक्ने र आफ्ना नालायकी लुकाउन सूचनाको हक समेत खोज्ने यो यस्तो लाचार र दिशाहीन सरकार चलाएर बस्ने अब कुनै नैतिक र राजनीतिक अधिकार बाँकी छैन। 100 दिनको समयमा पूर्ण रूपमा असफल भइसकेको साबित भइसकेकाले अब अझै नाटक देखाएर जनतालाई ढाँट्ने काम बन्द गर्नुहोस्। अब ढिला नगरी तुरुन्तै सरकार छाड्नुहोस्। उज्यालो विशेषको अङ्क नै हामीलाई ujyalonetwork.com पढ्दै हेर्दै सुन्दै गर्नुहोला। विवेक लुक्सुङ बिदा चाहन्छु। नमस्कार।